भूकम्पबाट पीडित भएको नाममा काठमाडौँको जोरपाटीमा स्थानीयवासीले बागमती नदी दुवै किनारको सार्वजनिक जग्गामा व्यक्तिगत र सामूहिक रूपमा जस्तापाता सहितको स्थायी टहरा निर्माण थालेका छन्। गोकर्ण छेउदेखि जोरपाटी पुलसम्मको दुवैतर्फ नदी किनारमा व्यक्तिगत जग्गाको कित्ताकाट गरे झैँ भाग लगाएर उनीहरूले सरकारी जग्गा हडप्ने उद्देश्यका साथ बस्ती बसालेको बागमती सभ्यता एकीकृत विकास समिति आयोजना प्रमुख राजेश प्रसाद सिंह बताउँछन्।
त्यो जग्गा फ्रीमा पाइराखेका छ र त्यो चाहिँ अहिले हामीले त्यहाँ रेखाङ्कन गरिएन भने हामी छुट्छौँ। त्यो एउटा गलत किसिमको मेसेज फ्लो भएर धेरै किसिमको मान्छेहरूले चाहिँ त्यहाँ प्रवेश गर्न थाले र केही थायी संरचनाहरू त बनाउनुतिर पनि अग्रसर भए। अब यो जग्गा हाम्रो पर्मानेन्टली भइ नै हाल्छ। त्यसले चाहिँ त्यस किसिमको उसलाई चाहिँ हामीले निरुत्साहित पार्नलाई हामी चाहिँ शनिबारदेखि, किनभने यो 13 गतेदेखि पश्चातको आज मात्रै हामीले आएको कुरो हो। जब यो किसिमको जग्गा बाँडफाँड र थायी संरचना बनाएर यो चाहिँ यो मेसेज जुन गयो त्यसलाई चाहिँ निरुत्साहित पार्नलाई चाहिँ हामी चाहिँ एक्सनमा आएको।
नदीको 1 किलोमिटर दुवैतर्फ किनारमा स्थानीय बासिन्दा सोही ठाउँमा डेरा गरी बस्ने समूह र बाहिरबाट आएका केही व्यक्तिले यसरी बस्ती बसालेका हुन्। सुरुमा त्रिपाल टाँगेर बसे पनि जस्तापाता सहितको स्थायी बस्तीले ठूलो रूप लिन थालेपछि नदी र स्थानीय समुदायलाई समस्या पर्ने भन्दै स्थानीय बासिन्दाले विरोध गरेका छन्।
अब यहाँ यसो हेर्दाखेरि हामीले देखेको अनुसार के भयो भने सिन्धुपाल्चोक सबभन्दा ग्रसित एरिया भएकोले त्यहाँका मान्छेहरू हामी सिन्धुपाल्चोकको मान्छेहरू हो, हामी कहाँ बसौँ भनेर आउनु भएको थियो। उहाँहरू बसिरहेको थियो एक दुईजना। पछि एक्कासी कहाँबाट आयो कहाँबाट आयो मान्छेहरूको एउटा हुइम नै बन्यो कि हामीले पनि पाउँछ कि हामीले पनि पाउँछ कि भनेर सबैले सानो सानो टहरा हाल्दै बस्दै गरेछ। पछि त एउटा एउटा धागोले भए पनि तपाईँको आफ्नो एरिया कभर गर्नको लागि धागो भए पनि युज गरिरहेछ।
स्थानीय युवा क्लब, सामाजिक सङ्घ संस्था, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, महानगरीय प्रहरी वृत्त बौद्ध लगायतले संयुक्त रूपमा वैशाख 20 गतेदेखि स्थायी टहरा हटाउन आग्रह गरे पनि स्थायी टहरा निर्माणको कार्य अझै रोकिएको छैन।
यहाँ बस्ने खासै अब यहाँको त्यहाँको टोल सुधार समिति र यहाँको ढल विकास मान्छेको बुझाइ चाहिँ छुट्टै हो होइन, उहाँहरूको बुझाइ चाहिँ छुट्टै हो। यहाँ यति मात्रै बस्नेमा उयो 4 घर 5 घरको मान्छे हो हेर्नुहोस् है। यी भाडामा अब 5 घरको मान्छे पनि तपाईँको अब यो घर साउ छैन होला, त्यो घर साउ हाम्रोतिरको त घर साउ नै बस्दैन, बालमा बस्ने मान्छेहरू अब तपाईँको उयो यति यतिमा 4-4 परिवार मिलेर बसिरहेको छ।
अनि सुन बेचेर किनेको नि, अनि जस्ता पनि के गर्नु, बस्नु परिहाल्यो, पाल नदेसी सुन बेच्न परेन, बेची बेची बनाएको नि अब।
100 हप्ताभन्दा लामो समय लगाएर सफा गरिएको बागमती नदीको सुरुको खण्डमा भूकम्प पीडितको नाममा बस्ती बस्न थालेपछि फोहोर बढ्न थालेको स्थानीयको गुनासो छ। यो क्षेत्रमा स्थायी संरचनाको बस्ती विस्तार रोक्न महानगरीय प्रहरी वृत्त बौद्धले प्रहरी निरीक्षकको नेतृत्वमा अहिले एक टोली परिचालन सुरु गरेको छ। वैशाख 20 गतेसम्म पनि स्थायी टहरा नहटाए प्रहरी सक्रिय भएर हटाउने महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी प्रमुख डीएसपी नरहरि रेग्मी बताउँछन्।
12 गते पछाडि नै त्यहाँ टेन्ट, अस्थायी टेन्ट टाँगेर बस्नु भएको थियो। अहिले बिस्तारै यही हप्तामा 3-4 दिन अगाडि मात्रै केही व्यक्तिहरूले त्यसमा पर्मानेन्ट थायी तौरले नै जस्तापाता लगाएर टहरा बनाएर बस्नु भएको छ। यो चाहिँ हामी यो सरोकारवाला जस्तो अधिकार सम्पन्न एकीकृत बागमती विकास सभ्यता समिति लगायत स्थानीय हामी सबैको मिटिङ हामीले बस्यौँ, छलफल गऱ्यौँ र यो अधिकार सम्पन्न बागमती विकास सभ्यता समितिले 10 दिनको समय दिनुभएको छ उहाँहरूलाई जस्तापाता त्यो थायी टहरा हटाउनलाई। अब उहाँहरूले हटाउनु भएन भने त्यस पछाडि हामी हटाउँछौँ।
बागमती सभ्यता एकीकृत विकास समितिले दुवैतर्फ नदी किनारमा बगैँचा बनाउन संरक्षण गरेको 1000 रोपनी सार्वजनिक जग्गा एक साता अघिदेखि कब्जा हुन थालेको हो। सरकारले वास्तविक भूकम्प पीडित पहिचान गरी उनीहरूकै थातथलोमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भने नदी छेउ अतिक्रमण गर्नेलाई तत्काल हटाउन चौतर्फी रूपमा आवाज उठेको छ। बागमती नदी आसपासका किनारमा यसरी स्थायी किसिमका टहरा बनाएर बसेका व्यक्तिहरू वास्तविक भूकम्प पीडित हुन् वा होइनन् सरकारले बेलैमा पहिचान गर्न आवश्यक छ, अन्यथा यसले भविष्यमा दूरगामी असर नपुर्याउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।